ॐ सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ॐ शान्ति, ॐ शान्ति, ॐ शान्ति। नमस्कार मित्रहरू, सनातन नेपालको युट्युब च्यानल, फेसबुक पेज तथा ट्विटर पेज मार्फत हामीलाई हेरिरहनुभएका सम्पूर्ण दर्शक मित्रहरू, आज म तपाईहरूको साप्ताहिक राशिफल लिएर उपस्थित भइसकेको छु। दैनिक राशिफल, साप्ताहिक राशिफल, चाडपर्व विशेष सामग्री, धार्मिक ज्ञानवर्धक सामग्रीका साथै सनातन धर्म प्रवर्धनको लागि हाम्रो च्यानल अवश्य सब्सक्राइब गर्नुहोला र साथैमा रहेको बेल आइकनमा पनि क्लिक गर्नुहोला। हाम्रा प्रस्तुतिहरू हजुरहरू समक्ष सबैभन्दा पहिले आइपुगोस् भन्ने हाम्रो चाहना हो। र मित्रहरू, हाम्रा प्रस्तुतिहरू राम्रो लागेमा लाइक, कमेन्ट र सेयर पनि अवश्य गर्नुहोला। र फेसबुकमा सनातन नेपाल र ट्विटरमा सनातन नेपाल पेज मार्फत पनि हजुरहरू हामीसँग जोडिन सक्नुहुनेछ। अब सुरु गरौँ 2076 फागुन 18 गतेदेखि फागुन 24 गतेसम्मको साप्ताहिक राशिफल। मेष राशि। साताको प्रारम्भमा पुरानो लगानी उठाउन समयले विशेष साथ दिनेछ। व्यापार व्यवसायको क्षेत्रमा नयाँ लगानी नगर्नु नै उत्तम रहनेछ। परिवारका सदस्यहरूबाट टाढा भएको महसुस रहनेछ। विश्वासिला व्यक्तिहरूबाट धोका हुन सक्ने सम्भावना रहेको छ। स्वास्थ्यमा सामान्य समस्या देखा पर्नेछ। गरिरहेको कार्यमा सामान्य ढिलाइको योग रहनेछ। दाम्पत्य सम्बन्धमा सामान्य तनाव उत्पन्न हुन सक्नेछ। अध्ययन अध्यापनमा समय मध्यम रहनेछ। साझेदारीमूलक कार्यमा सावधानी अपनाउनु राम्रो रहनेछ। साताको अन्त्यतिर सामान्य वादविवादको झमेलामा फस्न सक्ने सम्भावना रहेको छ। आफन्तजनहरूबीच सम्बन्धमा समेत सामान्य तनाव उत्पन्न हुनेछ। कार्यक्षेत्रमा गोप्यता अपनाउनु उत्तम रहनेछ। खानपानको गडबडीका कारण स्वास्थ्यमा सामान्य समस्या उत्पन्न हुन सक्नेछ। वृष राशि। अध्ययन अध्यापनमा लगाइएको समय उत्तम रहनेछ। आफूभन्दा सानाको स्वास्थ्यमा सामान्य समस्या देखा पर्नेछ। गरिरहेको कार्य परिवर्तनको सम्भावना रहनेछ। बौद्धिक व्यक्तित्वहरूको सामु आफू कमजोर भएको महसुस रहनेछ। मानसिक चञ्चलताका कारण कार्यक्षेत्र दिगो नहुन सक्छ। प्रतिपक्षीहरूको वृद्धि हुनाले हरेक कदममा ध्यान पुर्याएर अघि बढ्नुहोला। सामान्य आर्थिक अभावको सामना हुन सक्नेछ। आकस्मिक यात्राको योग बन्नेछ। तपाईको सत्यतालाई कसैले पनि विश्वास नगर्नाले मनमा खिन्नता उत्पन्न हुन सक्नेछ। मनोविलासिताको साधनको खरिदमा सामान्य खर्चको सम्भावना रहनेछ। साताको अन्त्यमा नयाँ कार्यको निम्ति नयाँ लगानी लगाउने अवसर प्राप्त रहनेछ। पारिवारिक साथ सहयोगमा अधुरा कार्यहरू सम्पादित रहनेछन्। व्यापार व्यवसायमा मनज्ञ लाभ प्राप्त रहनेछ। मिथुन राशि। साताको प्रारम्भमा परिवारका सदस्यहरूसँगको सम्बन्धमा सामान्य समस्या उत्पन्न हुन सक्नेछ। भौतिक साधनको प्रयोगमा अधिक समय खर्चनु पर्नेछ। सवारी साधनको प्रयोगमा विशेष सावधानी अपनाउनु पर्नेछ। गरिरहेको कार्यमा ढिलाइको योग रहेको छ। मान सम्मानमा समेत आँच आउन सक्नेछ। सामान्य अप्रिय खबरको श्रवण मनमा चिन्ता उत्पन्न हुन सक्नेछ। नयाँ कार्यको थालनी नगर्नु नै राम्रो रहनेछ। शारीरिक आलस्यताका कारण अध्ययन अध्यापनको क्षेत्रमा समेत प्रभावित रहनेछ। आय आर्जनका निम्ति अधिक श्रम खर्चनु पर्नेछ। रचनात्मक कार्यको क्षेत्रमा जुट्नाले मन प्रसन्न रहनेछ। साताको अन्त्यमा भने पुरानो लगानी उठाउन समयले साथ दिनेछ। प्रतिस्पर्धाजन्य कार्यमा अब्बल स्थान प्राप्त रहनेछ। देश विदेशको यात्राको सम्भावना रहनेछ। आकस्मिक धनलाभले मन प्रसन्न रहनेछ। मित्रहरू, दैनिक राशिफल, साप्ताहिक राशिफल, चाडपर्व विशेष सामग्री, धार्मिक ज्ञानवर्धक सामग्रीका साथै सनातन धर्म प्रवर्धनका लागि हाम्रो च्यानल अवश्य सब्सक्राइब गर्नुहोला र साथैमा रहेको बेल आइकनमा पनि क्लिक गर्नुहोला। र हाम्रा प्रस्तुतिहरू राम्रो लागेमा लाइक, कमेन्ट र सेयर पनि अवश्य गर्नुहोला। कर्कट राशि। साताको प्रारम्भमा पुराना मित्रजनहरूसँगको भेटघाटले मन प्रसन्न रहनेछ। सामान्य यात्राकारक समय रहेको छ। मित्रजनहरूको साथ सहयोगमा अधुरा कार्यहरू सम्पादित रहनेछन्। मुद्दा मामिलाको क्षेत्रमा तपाईँको पक्षमा रहनेछ। अरूद्वारा सम्पादित कार्यको श्रेय समेत तपाईँले प्राप्त गर्नुहुनेछ। मनमा उत्पन्न घमण्डका कारण सामान्य झमेलाको सामना गर्नुपर्ला। मङ्गलबार पश्चात भने सामान्य अप्रिय खबरले मन चिन्तित रहनेछ। पारिवारिक जोर झमेलाले सताउन सक्नेछ। गरिरहेको कार्यको क्षेत्रमा समेत अब्जसको सामना गर्नुपर्नेछ। जिम्मेवारीपूर्ण कार्यको नेतृत्व गर्ने अवसर प्राप्त गरे तापनि कार्य सम्पादनमा भने निकै कठिनाईको सामना गर्नुपर्नेछ। साताको अन्त्यमा अध्ययन अध्यापनका क्षेत्रमा समय व्यतीत रहनेछ।
आम्दानीका विभिन्न स्रोतहरू फेला पर्नेछन्। सिंह राशि। साताको प्रारम्भमा सञ्चित रकम खर्चको योग रहेको छ। आफन्तजनहरू बीचको सम्बन्धमा सामान्य झमेला उत्पन्न हुन सक्नेछ। बोलीका कारण वादविवादको झमेलामा फस्न सक्ने सम्भावना रहेको छ। विश्वासिला व्यक्तिहरूबाट धोका हुन सक्ने सम्भावना रहेको छ। मङ्गलबार पश्चात भने रोकिएर रहेको कार्य सहजतापूर्ण ढङ्गमा सम्पादित रहनेछन्। तात्कालीन यात्राको योग बन्नेछ। नयाँ कार्यको थालनीका निम्ति समय उत्तम रहनेछ। बल तथा पराक्रममा समेत वृद्धि हुनाले प्रतिपक्षीहरू कमजोर रहनेछन्। मान्यजनहरूको मार्गदर्शनमा आम्दानी समेत उत्तम रहनेछ। साताको अन्त्य पनि त्यति उत्तम रहेको छैन। पारिवारिक जोर झमेलाको सामना गर्नुपर्ला। सम्पादन उन्मुख कार्यमा समेत समस्या देखा पर्नेछ। मान्यजनहरूसँगको सम्बन्धमा सामान्य तनाव उत्पन्न हुन सक्नेछ। कन्या राशि। साताको प्रारम्भमा पारिवारिक साथ सहयोगबाट कार्यक्षेत्रमा विशेष फाइदा हुनेछ। अध्ययन अध्यापनमा समय उत्तम रहनेछ। व्यापार व्यवसायको क्षेत्रमा मनज्ञ लाभ उठाउन सकिएला। जीवनसाथीको सहयोगमा गरिएका कार्यहरूमा सफलता हात लाग्नेछ। मङ्गलबार पश्चात अरूको छिटो विश्वास गर्ने बानीका कारण तपाईलाई सामान्य धोका हुन सक्छ। यात्रामा सावधानी अपनाउनु पर्नेछ। सोचेको भन्दा बढी मात्रामा खर्च हुनाले मानसिक चिन्ताले सताउन सक्छ। सामान्य चोटपटकको सामना गर्नु पर्न सक्छ। गरिरहेको कार्यक्षेत्र समेत परिवर्तनको सम्भावना रहेको छ। साताको अन्त्यमा मित्रजनहरूको साथ सहयोगमा नयाँ कार्यको थालनी हुन योग रहेको छ। कला कौशलको क्षेत्रमा समय व्यतीत गर्दा आम्दानी तथा मनोरञ्जन दुवै प्रशस्त प्राप्त हुनेछन्। व्यापार व्यवसायमा नयाँ लगानीको समेत उत्तम समय रहेको छ। मित्रहरू, दैनिक राशिफल, साप्ताहिक राशिफल, चाडपर्व विशेष सामग्री, धार्मिक ज्ञानवर्धक सामग्रीका साथै सनातन धर्म प्रवर्धनका लागि हाम्रो च्यानल अवश्य सब्सक्राइब गर्नुहोला र साथैमा रहेको बेल आइकनमा पनि क्लिक गर्नुहोला र हाम्रा प्रस्तुतिहरू राम्रो लागेमा लाइक, कमेन्ट र सेयर गर्न भने नभुल्नुहोला। तुला राशि। साताको सुरुमा खर्च बढ्ने सम्भावना रहेको छ। कुरा काट्नेहरूको वृद्धि हुनेछ। नजिकका मित्रबाट धोका हुन सक्छ। प्रेमी प्रेमिका बीच मनमुटाव रहन सक्छ। व्यापार व्यवसायबाट राम्रो आम्दानी हुने योग रहेको छ। कार्यक्षेत्रमा लगाइएको लगानीको प्रतिफल प्राप्त नहुँदा मनमा खिन्नता उत्पन्न हुन सक्नेछ। बोलीको खराब अर्थ लाग्नाले सामान्य झन्झट आइपर्ला। बौद्धिक व्यक्तित्वहरूको सहयोगले कार्य सम्पादनमा विशेष फाइदा हुनेछ। शारीरिक आलस्यले सताउन सक्छ। मित्रजनको सहयोग प्राप्त हुनेछ। कार्यकुशलताले मान्यजनको मन जित्न सफल रहने योग रहेको छ। साताको अन्त्यमा भौतिक सुख साधनको क्षेत्रमा समय व्यतीत हुनेछ। इष्टमित्रसँगको सम्बन्धमा सुधार आउनेछ। साधारण खर्च भए तापनि दिन मध्यम रहनेछ। पारिवारिक साथ सहयोग प्राप्त हुनाले कार्य सम्पादनमा सहयोग पुग्नेछ। वृश्चिक राशि। नयाँ कार्यको थालनीले गर्दा मन प्रसन्न रहला। मेहनत र परिश्रमको कदर हुन सक्ने योग रहेको छ। रचनात्मक कार्य तथा मनोरञ्जनका क्षेत्रमा समय व्यतीत रहनेछ। आम्दानीका दीर्घकालीन स्रोतहरू फेला पर्नेछन्। साताको मध्यमा विश्वासिलो व्यक्तिहरूबाट धोका हुनाले गरिरहेको काममा विशेष झमेला पर्न सक्छ। कुरा काट्ने व्यक्तिहरूको कारण सामान्य चिन्ता बढ्न सक्छ। खराब सङ्गतको कारणले कार्यक्षेत्रमा सामान्य झन्झट बेहोर्नु पर्ला। मनोविलासिताका सामानहरूमा सामान्य खर्च हुन सक्ने सम्भावना रहेको छ। साताको अन्त्यमा मान्यजनको भेटघाटबाट मन प्रसन्न रहला। सामान्य यात्राको सम्भावना रहन सक्छ। कार्यक्षेत्रमा सामान्य झन्झट बेहोर्नु पर्ला। जीवनसाथीको साथ सहयोगद्वारा व्यापार व्यवसायको क्षेत्रमा मनज्ञ लाभ प्राप्त रहनेछ। धनु राशि। साताको प्रारम्भमा मान्यजनहरूसँगको सम्बन्धमा सामान्य तनाव उत्पन्न हुन सक्नेछ। सामाजिक कार्यको क्षेत्रमा अघिसरी कार्य प्रारम्भ नगर्नु नै उत्तम रहनेछ। गरिरहेको कार्यमा विभिन्न कारणवश ढिलाइको सामना गर्नुपर्नेछ। भौतिक साधनको प्रयोगमा विशेष सावधानी अपनाउनु पर्ने समय रहेको छ। दाजुभाइ तथा इष्टमित्रबीच सम्बन्ध सुधार रहनेछ। शारीरिक आलस्यताले सताउन सक्नेछ। आफन्तजनबीच भेटघाट हुन सक्ने सम्भावना रहेको छ। साताको अन्त्यमा मनमा सामान्य चिन्ताले सताउन सक्छ। भौतिक सुख साधनको क्षेत्रमा समय व्यतीत हुनेछ। इष्टमित्रसँगको सम्बन्धमा सुधार आउनेछ। लगानी गर्दा विशेष होस पुर्याउनु पर्ने समय रहेको छ। मनोविलासिताको सामान खरिदको योग रहेको छ। साधारण खर्च भए तापनि साता मध्यम रहनेछ। मित्रहरू, दैनिक राशिफल, साप्ताहिक राशिफल, चाडपर्व विशेष सामग्री, धार्मिक ज्ञानवर्धक सामग्रीका साथै सनातन धर्म प्रवर्धनका लागि हाम्रो च्यानल अवश्य सब्सक्राइब गर्नुहोला र साथैमा रहेको बेल आइकनमा पनि क्लिक गर्नुहोला।
र हाम्रा प्रस्तुतिहरू राम्रो लागेमा लाइक, कमेन्ट र सेयर पनि अवश्य गर्नुहोला। मकर राशि। साताको प्रारम्भ नेतृत्वदायी भूमिका निर्वाह गर्ने अवसर प्राप्त हुनेछ। अरूप्रति गरिएको पूर्ण विश्वासमा धोका हुनाले मनमा सामान्य खिन्नता बोध हुन सक्नेछ। मनोरञ्जनपूर्ण यात्राको सम्भावना रहेको छ। पुराना मित्रजनहरूसँगको भेटघाटमा समय व्यतीत रहनेछ। आफन्तजनहरूसँग सामान्य वादविवादको सम्भावना रहेको छ। गरिरहेको कार्यमा समेत सामान्य झमेला उत्पन्न हुन सक्नेछ। सवारी साधन तथा भौतिक साधनको प्रयोगमा विशेष सावधानी अपनाउनु पर्नेछ। सभा सम्मेलन जन्य कार्यमा सहभागिता जनाउने अवसर प्राप्त रहनेछ। मान्यजनहरूको साथ सहयोगमा गरिरहेको कार्यको उत्तम प्रतिफल प्राप्त रहनेछ। रचनात्मक कार्यको क्षेत्रबाट प्रशस्त लाभ गर्ने योग बन्नेछ। नयाँ कार्यको थालनीले मन प्रसन्न रहनेछ। पुराना मित्रजनहरूको साथ सहयोगमा जटिल कार्यहरू सम्पादित रहनेछन्। कुम्भ राशि। साताको प्रारम्भमा स्वास्थ्यमा सामान्य समस्या देखा पर्नेछ। विश्वासिला व्यक्तिहरूबाट धोका हुन सक्नेछ। खानपानमा विशेष सावधानी अपनाउनु पर्नेछ। कार्य सम्पादनमा विशेष गोप्यता अपनाउनु पर्नेछ। बोलीका कारण आफन्तजनहरूसँगको सम्बन्धमा सामान्य तनाव उत्पन्न हुन सक्नेछ। आफ्नै लापरवाहीले माल सामान हराउन सक्ने सम्भावना रहेको छ। मित्रजनहरूको अधिक निकटताका कारण सामान्य झमेलामा फसिन सक्ने सम्भावना रहेको छ। साताको अन्त्यमा मान्यजनको साथ सहयोगद्वारा कार्यक्षेत्रमा जोस जाँगर बढ्नेछ। वित्तीय प्राप्तिको योग रहेको छ। पारिवारिक झमेलाले सताउनेछ। सही समयमा सही निर्णय गर्न नसक्नाले सामान्य झन्झट देखा पर्नेछ। सामूहिक कार्यमा सहभागी हुने अवसर रहेको छ। नयाँ कामको थालनीले दीर्घकालीन फाइदा हुन सक्ने सम्भावना रहेको छ। मीन राशि। यो साता आम्दानी क्षेत्र सबल रहे तापनि स्वास्थ्यमा सामान्य बाधा आइपर्नेछ। जीवनसाथीको सहयोगमा व्यापार व्यवसायको क्षेत्र राम्रो रहनेछ। प्रतिस्पर्धीहरूको वृद्धि हुनाले खुट्टा तान्ने व्यक्तिहरूबाट बच्नुपर्नेछ। नयाँ कामको थालनीले दीर्घकालीन फाइदा हुन सक्ने सम्भावना रहेको छ। सामूहिक कार्यमा सहभागी हुने अवसर रहेको छ। अनावश्यक कार्यका निम्ति बढी समय व्यतीत हुन सक्छ। गैर विश्वसनीय व्यक्तिको भर पर्नाले सामान्य झन्झटको सामना गर्नुपर्नेछ। बोलीका कारण साथीभाइ टाढिन सक्छन्। साताको अन्त्यमा अनावश्यक खर्चको योग रहेको छ। दाजुभाइ तथा इष्टमित्रबीच सामान्य मनमुटाव रहन सक्छ। कामको क्षेत्रमा सामान्य अब्जस वा झन्झट बेहोर्नु पर्ला। धार्मिक यात्राको सम्भावना रहे तापनि यात्रामा सामान्य झन्झट आउन सक्छ। मित्रहरू, दैनिक राशिफल, साप्ताहिक राशिफल, चाडपर्व विशेष सामग्री, धार्मिक ज्ञानवर्धक सामग्रीका साथै सनातन धर्म प्रवर्धनका लागि हाम्रो च्यानल अवश्य सब्सक्राइब गर्नुहोला र साथैमा रहेको बेल आइकनमा पनि क्लिक गर्नुहोला। हाम्रा प्रस्तुतिहरू हजुरहरू समक्ष सबैभन्दा पहिले आइपुगोस् भन्ने हाम्रो चाहना हो। र हाम्रा प्रस्तुतिहरू राम्रो लागेमा लाइक, कमेन्ट र सेयर पनि अवश्य गर्नुहोला। र मित्रहरू, फेसबुकमा सनातन नेपाल र ट्विटरमा सनातन नेपाल पेज मार्फत पनि हजुरहरू हामीसँग जोडिन सक्नुहुनेछ। र मित्रहरू, राशिफलले जे जस्तो भने तापनि हजुरहरूको यो साता सुखमय बितोस्। हवस् त, नमस्कार।